वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यप्रियं सत्यदं विष्णु ब्रह्मतनुं स्वकीय कृपयोपातत्कृतं शङ्करम्। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवास स्थान कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह हो, जो सत्यमय हो, जसको ऐश्वर्य त्रिकाल बाधित छ, जो सत्यप्रिय एवं सत्यप्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छा अनुसार शरीर धारण चाहिँ गर्नेवाला तिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थ नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल फाल्गुन शुक्ल पक्ष प्रतिपदा तिथि, शतभिषा नक्षत्र, फाल्गुन महिनाको 6 गते आज बुधबार, तदनुसार 18 फेब्रुअरी 2026 बालवकरण मानस योग, कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 28 घडी 8 पलाको रहेको छ। प्रातः सूर्योदय 6:41 हुनेछ भने सूर्यास्त 5:56 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। सूचना बाहिरिनाले आफ्नो गोपनीयतामा भङ्ग रहला। सावधान अपनाउनुहोस्। आफ्नो गृह कार्यले धेरै समय लिनेछ। शुभचिन्तकहरूको मनोभावलाई बुझ्न नसक्दा समस्यामा परिनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू पनि टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। कुनै शुभ कर्म गर्दा भगवान गणेशको आराधनाले सफलता मिल्नेछ। राशि वृष। आज आफ्नो व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। समय रहेको छ। प्रयत्न गर्दा आर्थिक पक्षमा सुधार आउनेछ। काम काजलाई लिएर आफन्तहरूबाट टाढा रहनु पर्ला। आफ्नो स्वभावलाई भने सुधार्नु पर्ने देखिन्छ। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्नेछ। आफ्नो गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउने देखिन्छ। राशि मिथुन। आज सेवामूलक कार्यले समाजमा नाम स्थापित गर्न सक्रिय भूमिका निभाउनेछ। नयाँ अवसरको खोजीमा सफलता मिल्नेछ। कानुनी पक्ष सबल रहनेछ, तर लागतको मूल्याङ्कन नगरी कार्य गर्नुभयो भने समस्या निम्तन सक्छ। नयाँ अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। पुरानो रोग बल्झिनाले समस्या आउनेछ। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। विष्णु भगवानको आराधनाले दिन सफल रहनेछ। राशि कर्कट। आज इच्छाशक्ति बढ्नुका साथै नयाँ कार्य गर्ने समय रहेको छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सवारी साधन चलाउँदा भने ध्यान दिनुहोला। राशि सिंह।
आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा जुट्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्। तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। साहित्य कलाको क्षेत्रमा भने विशेष सफलता हात लाग्नेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। तर विद्यार्थीहरूलाई भने आजको दिन सामान्य रहेको छ। राशि कन्या। आज हतारमा अत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने देखिन्छ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुन सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम पनि नआउला। परिवारजनले दिएका सुझावहरूलाई सोच विचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि तुला। आज हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले आज सताउन सक्छ। मध्याह्नपछि वादविवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक। आज अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नो बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च पनि बढ्न सक्छ। कार्य दोहोर्याउने स्थिति आउने देखिन्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य भने पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्ने सक्ने समय देखिन्छ। राशि धनु। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि मकर। आज कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्नुहुनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिनेछ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। विद्यार्थीलाई भने आजको दिन राम्रो रहेको छ। राशि कुम्भ। आज पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका पनि मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त होला। आफ्नो व्यक्तित्वमा आफ्नै जीवन कार्यशैलीले निखरता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनको कमीले भने अप्ठ्यारोमा पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि मीन।
आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको समय रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। भगवान श्री विष्णुको 24 अवतार। भगवान अनन्त हुनुहुन्छ। उहाँ सर्वशक्तिमान, करुणामय परमात्मा आफ्नो कुनै प्रयोजन नहुँदा पनि साधु परित्राण, धर्म संरक्षण एवं जीवलाई अनुग्रह गर्नका लागि शरीर धारण गर्ने गर्नुहुन्छ। उहाँको अवतार र उहाँको अवतरण चरित्र पनि अनन्त छ। श्रीमद् भागवतमा सुतजीले भन्नुभएको छ, अवतार हसंख्येयः हरे स्वत्त निधेद्रबीजा यथा विदासिना मूल्य सरसासु सहस्रस। जसरी कुनै एक अक्षय जलाशयबाट हजारौं सानो सानो जल प्रवाह निस्केर चारैतर्फ धावित हुन्छ, त्यसै प्रकार सत्यनिधि परमेश्वरबाट विविध अवतारको उत्पत्ति हुन्छ। पुरुषावतार, गुणावतार, कल्पावतार, युगावतार, पूर्णावतार, आशावतार, कलावतार, आवेशावतार आदि उहाँको अवन्तर भेद हो। कल्पभेदबाट प्रभु चरित्रमा पनि भिन्नता आउँछ। श्रीमद् भागवतादि पुराण ग्रन्थमा सर्वसमर्थ कल्याण विग्रह प्रभुको मुख्यतया 24 अवतारको विशेष वर्णन छ। तर यसमा पनि क्रम भेद र यहाँ दयाधामको त्यो अद्भुत एवं मङ्गलमय 24 अवतारलाई चरित्र स्थान भावका कारण अत्यन्त संक्षेपमा वर्णन गरिएका छन्। तथापि यस संक्षिप्त कथामा पनि मनोयोगपूर्वकको पठन पाठनले पाठन लाभान्वित हुनेछ, यो हाम्रो विश्वास हो। श्री सनकादि सृष्टिको आरम्भमा लोक पितामह ब्रह्माले विविध लोकको रचनाको इच्छाले तपस्या गर्नुभयो। स्रष्टाको त्यो अखण्ड तपबाट प्रसन्न भएर विश्वधार प्रभुले तप अर्थलाई सन नामले युक्त भएर सनक, सनन्दन, सनातन र सनत कुमार यो चार निवृत्ति परायण ऊर्ध्वरेता मुनिको रूपमा अवतार ग्रहण गर्नुभयो। यो प्राकट्य कालदेखि नै मोक्ष मार्ग पारायण ध्यानमा तल्लीन हुने नित्य सिद्ध एवं नित्य विरक्तजन्य थियो। यो नित्य ब्रह्मचारीबाट ब्रह्माजीका सृष्टि विस्तारको आशा पूरा हुन सकेन। देवताको पूर्वज र लोकस्रष्टाको आद्य मानसपुत्र सनकादिको मनमा केही किञ्चित आसक्ति थिएन। उनीहरू प्राय आकाश मार्गबाट विचरण गर्ने गर्दथे। एकपटक उनीहरू श्री भगवानको श्रेष्ठ वैकुण्ठ धाममा पुगे। त्यहाँ सबै शुद्ध तत्त्वमय चतुर्भुज रूपमा रहन्थे। सनकादि भगवत दर्शनको लालसाले वैकुण्ठको दुर्लभ दिव्य दर्शनीय वस्तुको उपेक्षा गर्दै छैटौँ ढोडीभन्दा अगाडि बढ्न लागेका मात्रै थिए कि भगवानको पार्षद जय र विजयले त्यो पञ्चवर्षीय देखिने दिगम्बर तेजस्वी कुमारलाई हाँसोमा उडाउँदै उनलाई अगाडि बढ्न दिएनन्। भगवत दर्शनमा व्यवधान उत्पन्न भएका कारण सनकादिले उनलाई दैत्यकुलमा जन्म लिनुपर्ने श्राप दिए। आफ्नो प्राणप्रिय एवं अभिन्न सनकादि कुमारको अनादरको संवाद प्राप्त हुनसाथ वैकुण्ठनाथ श्रीहरि तत्काल त्यहाँ पुग्नुभयो। भगवानको अद्भुत अलौकिक एवं दिव्य सौन्दर्य राशिको दर्शन गरेर सर्वथा विरक्त सनकादि कुमार चकित भए। अपलक नेत्रले प्रभुलाई हेर्न थाले। उनको हृदयमा आनन्द सिन्धु उच्छादित भइरहेको थियो। उनले वनमालाधारी लक्ष्मीपति भगवान श्री विष्णुको स्तुति गर्दै भने, प्रादुश्चकर्थ यदिनं रूपहूत रूपं तेनेश निर्वृतिमवा पुरलं दृशो न तस्मा इदं भगवते नम इद्रि देम यो नात्मनं दुरुदयो भगवान प्रतीत। श्रीमद् भागवतमा बताइएको छ, विपुल कीर्ति प्रभु तपाईले हाम्रो अगाडि जुन यो मनोहर रूप प्रकट गर्नुभयो त्यो त्यसैले हाम्रो नेत्रलाई एकदम सुख प्राप्त भएको छ। विषयसक्त अजितेन्द्रिय पुरुषको लागि यो दृष्टिगोचर हुन अत्यन्त कठिन छ। तपाई साक्षात भगवान हो र यस प्रकार स्पष्टतया हाम्रो नेत्रको अगाडि प्रकट हुनुभएको छ। हामी तपाईलाई प्रणाम गर्दछौँ। ब्राह्मणको पवित्र चरण रजलाई म आफ्नो मुकुटमा चाहिँ धारण गर्दछु। श्री भगवानले अत्यन्त मधुर वाणीमा भन्नुभयो, जय विजयले मेरो अभिप्रायलाई चाहिँ नबुझेर तिमीहरूको अपमान गरेका हुन्, त्यसकारण तिमीहरूले उसलाई दण्ड दिएर सर्वथा राम्रो नै गरेका छौ। लोकद्वारार्थ लोक पर्यटन गर्ने सरलता एवं करुणाको मूर्ति सनकादि कुमारहरूले श्री भगवानको सारगर्भित मधुर वाणीलाई सुनेर अत्यन्त विनीत स्वरमा चाहिँ भने, यम्बानयोर्दमन धीस भवान विधत्वे वृत्तिं न वा तनु मन्महि निव्रियलिकम् अश्व्याशुयाय उचितो ज्ञेयतां सदण्डो यो नागसो वयमयोगक्ष्महिं किल विशेषं। यो पनि श्रीमद् भागवतमा बताइएको छ। सर्वेश्वर यी द्वारपाललाई तपाईँ जस्तो उचित चाहिँ मान्नुहुन्छ त्यस्तै दण्ड दिनुहोस् अथवा पुरस्कार रूपमा चाहिँ यिनीहरूको वृत्ति बढाइदिनुहोस्। हामी निष्कपट भावले सबै प्रकारले तपाईसँग सहमत छौँ अथवा हामीले तपाईँका चाहिँ यी निरपराध अनुचरलाई श्राप चाहिँ दियौँ, यसको लागि हामीलाई नै उचित दण्ड दिनुहोस्। हामीलाई त्यो पनि सहस्र स्वीकार छ। यो मेरो प्रेरणाले नै भएको हो। श्री भगवानले उनीहरूलाई सन्तुष्ट पार्नुभयो। त्यस पछाडि सनकादिकले सर्वाङ्ग सुन्दर भगवान विष्णु र उहाँको धामको दर्शन गरे अनि प्रभुको परिक्रमा गरेर उहाँको गुणगान गर्दै ती चारै कुमार फर्के। जय विजय उनीहरूको श्रापबाट तीन जन्मसम्म क्रमशः हिरण्यकश्यपु, हिरण्याक्ष, रावण, कुम्भकर्ण र शिशुपाल दन्तवक्त्रको नामले जन्म लिए। एकपटक जब भगवान सूर्य जस्तै परम तेजस्वी सनकादि आकाश मार्गबाट भगवानको अंशावतार महाराज पृथु कहाँ पुगे, तब उनले आफ्नो अहोभाग्य सम्झँदै उनीहरूको सविधि पूजा गरे। उनको पवित्र चरणोदकलाई निधारमा छर्केर उनीहरूलाई सुवर्णको सिंहासनमा बसाएर बद्धाञ्जली भएर विनयपूर्वक निवेदन गरे। अहो आचरितं किं मे मङ्गलायन यस्य भो दर्शनं हासि दुर्दर्श सानं य योगिनो बीच नैव लक्षयते लोके लोकान् पर्यटपोऽपि यान् यथा सर्वदृशं सर्वा आत्मानं सहेतव। मंगलमय मूर्ति मुनीश्वर, तपाईहरूको चाहिँ दर्शन त योगीको लागि पनि दुर्लभ छ। मैले यस्तो के पुण्य गरेको थिएँ जसको चाहिँ फलस्वरूप मलाई स्वतः तपाईहरूको दर्शन प्राप्त भयो। यो दृश्य प्रपञ्चका कारण महत्वादि यद्यपि सर्वगत छ, तर पनि त्यो सर्वसाक्षी आत्मालाई चाहिँ देख्न सकिँदैन। यसै प्रकार यद्यपि तपाईँ समस्त लोकमा विचरण गरिरहनुहुन्छ, तर पनि अनाधिकारीले तपाईहरूलाई देख्न सक्दैनन्। अनि आफ्नो सौभाग्यलाई चाहिँ सराहना गर्दै उनले अत्यन्त आदरपूर्वक चाहिँ भने, तदहं कृतिविश्राम्भ्य सुहृदो वस्तवस्विमां सपृच्छ्वे भव एतस्मिन् क्षेम केनाञ्जना भवेत्। तपाईँ यो संसार नलबाट चाहिँ सन्तप्त बीपको परम सुहृद हो, यसकारण चाहिँ तपाईलाई विश्वास गरेर म यो सोध्न चाहिँ चाहन्छु कि यस संसारमा मनुष्यलाई कुन प्रकारको सुगमताले कल्याण हुन सक्दछ। भगवान सनकादिकले महाराजा पृथुको यस्तो प्रश्न सुनेर उनको बुद्धिको प्रशंसा गरेर उनलाई विस्तारपूर्वक कल्याणको पाठ गर्न उपदेश दिँदै भने, अर्थोन्द्रियार्थभिध्यानं सर्वार्थ पयो नृणां भ्रस्वितो ज्ञान विज्ञान द्वेन विशति मुख्यतां कुर्याद कर्हिचित सङ्गो तमस्त्रिभ्र तितिरिषु कृच्छो माहानिह भावान् वर्णमप्लववेश षडवर्ग मनो मसुखे न तितिरस्वन्त्वि तत्त्वं हरेर्भगवतो भजनीयमङ्घ्रि किण्वोडुपं व्यसनमुत्तर दुस्तराणाम। धन र इन्द्रियको विषयमा चिन्तन गर्नुले मनुष्यको सबै पुरुषार्थलाई नाश गर्ने हुन्छ, किनकि यसको चिन्ताले त्यो ज्ञान र विज्ञानबाट भ्रष्ट भएर वृक्षादि स्थावर योनिमा जन्म पाउँछ। यसकारण जसले अन्धकारबाट पार पाउने इच्छा राखेको हुन्छ त्यो पुरुषले विषयमा आसक्ति कहिले पनि गर्न हुँदैन, किनकि यो धर्म, अर्थ र काम मोक्षको प्राप्तिमा ठुलो बाधक हुन्छ। जसले मन र इन्द्रिय रूप मगरबाट सकुल यस संसार सागरको योगादि दुष्कर साधनबाट पार गर्न चाहन्छ उसलाई त्यहाँ पुग्न कठिन हुन्छ, किनकि उसलाई कर्णधार रूप श्रीहरिको आश्रय हुँदैन। अतः तिमी त भगवानको आराधनीय चरण कमलको नौका भएर अनायासै यो दुस्तर दुःख समुद्रलाई पार गर। भगवान सनकादिको यस्तो अमृतमय उपदेशबाट अप्यायित भएर आदिराज पृथुले उनको स्तुति गर्दै पुनः उहाँलाई श्रद्धा भक्तिपूर्वक सविधि पूजा गरे। ऋषिगणले प्रलयका कारण पहिले कल्पको आत्मज्ञानलाई बिर्सेका थिए। श्री भगवानले आफ्नो यस अवतारमा उनलाई यथोचित उपदेश दिए, जसबाट तिनीहरूले शीघ्र नै आफ्नो हृदयमा त्यस तत्त्वको साक्षात्कार गरे। सनकादि आफ्नो योग बलले अथवा श्रीहरि शरणम मन्त्रको जपका प्रभावले सधैँ 5 वर्षको कुमार बनिरहन्छन्। यो प्रमुख योगवेत्ता, सांख्य ज्ञान विशारद, धर्मशास्त्रको आश्चर्य तथा मोक्ष धर्मको प्रवर्तक हो। श्री नारदलाई यिनैले श्रीमद् भागवतको उपदेश गरेका थिए। भगवान सनत कुमारले ऋषिहरूलाई तत्त्वज्ञान सम्बन्धी प्रश्नको उत्तरमा सुविस्तार उपदेश दिँदै भनेका थिए। नास्ति विद्या समम चक्षुर् नास्ति सत्य समम तपः नास्ति राग समम दुःखम नास्ति त्याग समम सुखम। निवृत्ति कर्मणा पापात सततम पुण्यशीलतः सद्रिवत्ति समोचारः श्रेय एतदनुत्तमम्। यो महाभारतको शान्ति पर्वमा बताइएको छ। विद्या जस्तो कुनै नेत्र छैन, सत्य जस्तो कुनै तप चाहिँ छैन, राग जस्तो कुनै दुःख छैन र त्याग जस्तो कुनै सुख छैन। पाप कर्मबाट टाढा रहनु, सधैँ पुण्य कर्मको अनुष्ठान गर्नु, श्रेष्ठ पुरुषसँग वार्तालाप र सदाचारको पालना गर्नु यो नै सर्वोत्तम श्रेय कल्याणको साधन हो भनेर चाहिँ बताइएको छ।